घर हेर्ने, घर चित्त बुझ्नु पर्यो। हामी धेरै पर्चेजरले घर के हेर्दै नहेरी साइन गरिसकेको हुन्छौँ। अक्सनमा नकिन्ने क्लाइन्टहरूलाई चाहिँ म के भन्छु भने कतिपय क्लाइन्टहरूले चाहिँ मार्केटमा उहाँले घर किन्न जानुभएको छ, कहिलेकाहीँ फ्रस्ट्रेसन पनि होला, 5वटा कन्ट्र्याक्ट 10वटा कन्ट्र्याक्ट मार्केटमा रियल इस्टेट एजेन्टमा भेटे जति कन्ट्र्याक्ट चाहिँ आफ्नो कन्भेन्सर सोलिसिटरलाई पठाइदिनुहुन्छ, रिभ्यू गर्नुहुन्छ होइन, त्यो उहाँहरूको पनि टाइम लागिरहेको हुन्छ। त्यो गर्नुभन्दा पनि एउटा जेन्युन तरिकाले काम कसरी गर्नुपर्छ जस्तो लाग्छ भने रियल इस्टेटसँग नेगोसिएसन गर्ने प्राइसमा घर हेर्ने, घर चित्त बुझ्नु पर्यो। हामी धेरै पर्चेजरले घर हेर्दै नहेरी साइन गरिसकेको हुन्छौँ। घर जाने किनभने कन्ट्र्याक्टमा जस्तो कन्डिसन छ त्यस्तै कन्डिसनमा किन्नुपर्छ भनेकोले गर्दा आफूले घर 15 मिनट 20 मिनट लगाएर थोरोली इन्सपेक्सन गर्ने, त्यहाँ चित्त बुझ्यो अनि रियल इस्टेटसँग प्राइस नेगोसिएसन गर्ने होइन, त्यतिन्जेलसम्म पनि कन्भेन्सर कहाँ नआउँदा हुन्छ। त्यो गरिसकेर लगभग लगभग प्राइसमा कुरो मिल्यो भन्ने भएपछि अनि आफ्नो कन्भेन्सरलाई कन्ट्र्याक्ट पठाउनु भयो भने के छ भने उहाँले लगभग लगभग 90% लिन लाग्नुभयो नि त अब। अनि कन्भेन्सरलाई रिभ्यू गराउनु भयो भने दुवै पार्टीको टाइम सेभिङ हुन्छ। नत्र भने मार्केटमा मेरो 10वटा कन्ट्र्याक्ट छ, यो 10वटा रिभ्यू गरिदिनु भन्नुहुन्छ, अनि कन्भेन्सरलाई पठाउनुहुन्छ। कन्भेन्सरले त्यो हुँदाखेरि कहिलेकाहीँ क्लाइन्टको बढी खर्च लाग्न सक्छ, किन एउटा दुईवटा कन्ट्र्याक्टसम्म फ्रीमा रिभ्यू गरिदिन सक्नुहोला। सबै कन्भेन्सरले चाहिँ 10वटा 20वटा कन्ट्र्याक्ट कसैले पठाउनु भने फ्री रिभ्यू गर्नुहुन्न। यहाँ एउटा कन्ट्र्याक्ट रिभ्यू गरेको पनि एउटा अस्ट्रेलियनले चार्ज गर्नु पऱ्यो भने $300-400 चार्ज गर्नुहुन्छ। हामीहरूले चाहिँ नेपाली कम्युनिटी, नेपाली साथीभाइहरू हुन्, चिनेकी साथीभाइहरू हुन् भनेर अधिकांशले अब यसलाई ठिक छ यो रिभ्यू गरिदिउँ भन्ने तरिका हुन्छ। तर पनि टाइम लाग्यो भने त टाइमको चार्ज हुन्छ नि त। चार्ज हुँदाखेरि भोलि फीहरू बढ्न सक्छ, उहाँहरूकै कस्ट बढ्न सक्छ। त्यसैले चाहिँ बेस्ट अप्सन चाहिँ प्राइस नेगोसिएसन गरेर कुरो मिलिसक्यो भने अनि त्यस पछाडि कन्ट्र्याक्ट रिभ्यू गराउने। कन्ट्र्याक्ट रिभ्यू गर्दाखेरि सकिन्छ भेटेरै रिभ्यू गर्ने फाइनल, होइन इनिसियल रिभ्यू गरेर कुलिङ अफ पिरियडमा डिटेल रिभ्यू गरे पनि हुन्छ।